मकर राशिको हुन त धेरै सफल र शुभ समय हो। सर्व प्रकारका लाभहरू सम्पन्न हुन सक्ने समय हो। आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति, देश विदेशको यात्रामा उन्नति, यो सबै कुराहरू पाउन सक्नुहुन्छ। केही कुराहरू राम्रै छन्, तर के हो भने सबै कुरा तपाईलाई ग्रह गणितले दिएर हुँदैन। तपाईको ऊर्जाको फङ्सनिङ कहाँबाट छ, तपाई कुन लेभलको व्यक्ति हो, तपाईको हृदयमा के चलिरहेको छ, हृदयमा राम छ कि हृदयमा चाहिँ छुरा चलिराखेको छ कि, यो सबै कुराहरू चाहिँ डिटरमाइन गर्ने हुन्छ युनिभर्सले। यो युनिभर्सले डिटरमाइन गर्दाखेरि तपाई गलत हुनुहुन्छ भने तपाई जहिल्यै फकीर भएरै हिँड्ने हो। तपाईको लाइफमा कहिले केही गरे पनि माथि आउन सक्नुहुन्न। तर जब तपाईको हृदय नै अध्यात्मको छ, हृदय नै यो युनिभर्ससँग जोडिएको अवस्था छ, हृदयमै रामको नाम छ वा चाहिँ हृदयसँगै धेरै कुराहरू छन् भने बल्ल अगाडि जाने हो। सबै कुराहरू कर्मले दिँदैन, धेरै कुराहरू बुद्धिले दिँदैन, धेरै कुराहरू तपाईको चतुर्याइले दिँदैन, धेरै कुराहरू चाहिँ यो युनिभर्सद्वारा, यो आफ्नो प्रारब्धद्वारा पनि वर्णित हुन्छ। तपाईले जबरजस्त कर्म गरेर सफल हुन्छ भनेर भन्नु पर्दैन, किनभने यही क्षेत्रमा मैले धेरै समय काम गरिसकेँ, को कसरी सफल भयो यो तपाईलाई भन्दा बढी मलाई थाहा हुन्छ। त्यसैले मकर राशिको व्यक्तिले अगाडि बढ्नको लागि चाहिँ आफूलाई युनिभर्ससँग, यो पृथ्वीको इनर्जीसँग अनि आफ्नो कर्म भाग्यलाई चाहिँ मजबुत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ आशीर्वादले पनि काम गर्छ र यो मंसिर महिनामा तपाईलाई आशीर्वाद लाग्न सक्ने समय छ। सबै कुरामा उन्नतिको स्थिति देखिन्छ।